बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 6 मा मतदान भएको छ। उपनिर्वाचन बिहान 7 बजेदेखि कोहलपुर 5मा रहेको सिद्धार्थ आधारभूत विद्यालयमा मतदान भएको हो। इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख प्रहरी नायब परीक्षक हेमबहादुर शाहीले अहिले सौहार्दपूर्ण वातावरणमा मतदान जारी रहेको जानकारी दिनुभयो। उहाँले निर्वाचनका लागि सुरक्षा व्यवस्था मजबुत पारिएको बताउँदै ढुक्क भएर मतदान गर्न मतदातालाई आह्वान गर्नुभयो। मतदाताले अपराह्न 5 बजेसम्म मतदान स्थल पुगेर मत जाहेर गर्न सक्नेछन्। स्थानीय तहको निर्वाचन अन्तर्गत बाँकेको कोहलपुरमा मतदान अहिले पनि जारी छ। कुल 2026 जना मतदाता रहेको कोहलपुर 6मा 5 दलका उम्मेद्वारले प्रतिस्पर्धा गरिरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र सत्तारूढ दल नेकपा बीच तीव्र प्रतिस्पर्धा देखिए पनि राप्रपा, नेमकिपा र समाजवादीका उम्मेद्वारहरू समेत सम्मानजनक मत प्राप्तिको दौडमा देखिएका हुन्। अहिलेसम्म सबैभन्दा ज्येष्ठ नागरिक 80 वर्षीय ठुली थारूले पनि मतदान गर्नुभएको छ भने 80 वर्षीय लक्ष्मी थारू र 82 वर्षीय पुल्लुराम थारूले पनि मतदान गर्नुभएको छ। मतदान स्थल अहिलेसम्म शान्तिपूर्ण रहेको निर्वाचन अधिकृतले जानकारी गराउनुभयो।